पक्नुहोस् पक्नुहोस्, माइती र चेली काण्ड भाइरल। एकदम खुट्टा ढोकेपछि फरार भएको श्रीमती भेटेको छ। नमस्ते, म देवेन्द्र लिम्बू। भेटिसकेपछिको विवाद ठुलो भयो, भाइरल भयो भिडियो। अबको अन्तिम भिडियोमा के भयो त तपाईँले फलो गर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोस् कि कहाँ कहाँ देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोस्। आखिरी देवेन्द्र लिम्बूले मिलाउनु पर्छ भन्नुभएको थियो र मिल्छ कि मिल्दैन, आउनुहोस् हेरौँ यो भिडियो। एकछिन समय निकालेर अन्तिमसम्म आउनुहोस् है, म गएँ है।
लिनु गएको बुढी नै नचिनेको क्या उसले, बुढी नै।
अनि बुढा भने बोलाउनु भएन,
अनि बोलायो नि अब।
पारो तात्दैन गर्मीका बेला।
त्यो भन्नु भएन अरे।
अनि त्यो
होइन,
भनेको मतलब नचिनेको क्या।
जस्तो थिएन नि त त्यतिखेर, भिडियो कलको सिस्टम थिएन, त्यो स्काइप मात्रै चल्थ्यो त्यतिखेर।
ए जस्तो विदेशदेखि आउनुभयो अनि यसो हेर्नुभयो, तपाईँलाई हेर्नुभयो
पहिले पो धेरै अगाडि बिर्ताबाट होइन, बिर्ताबाट आएको थियो यिनीहरू क्या, बिर्ताबाट आएको थियो
यसो हेर्नु भएन नि, चिन्नु नै थिएन। बिर्तामोडमा 82 सालको त भुइँचालो आएको बेला जेठ 1 गते लिन गएको कि बिर्तामोड,
बिचमा आएर बयसी होइन हौ, 72 होला।
ए 72 सालको होइन, जेठ 1 गते लिनु गएको, बुढी नै नचिनेको क्या उसले, बुढी नै।
72 सालको।
अनि बुढा भने बोलाउनु भएन, के अनि त्यसो के भन्यो उसले?
अनि बोलायो नि अब। अर्कै बुढी भन्दै हेरिराख्नु भएको रहेछ उसले।
होइन होइन, अब अलिक सानो सिक्युरिटी देखेँ अनि हो कि होइन भने मैले त देख्न त देखेको थिएँ, तर हो
पहिला त छोडे जाँदा चाहिँ मोटी थियो,
मटी थियो पहिले, मटी भन्दा पनि ठिक ठिक पहिले त मटी
अनि पछि चाहिँ सिकोटी भएपछि यो बुढी होइन होला भन्यो।
बुढी होइन। अब उता अब सानो फुची देखेँ क्या, सिकुटे अब हो कि होइन नि अब
भनिदिउँ सत्य कुरा, बोलिदिउँ। इन्डोनेसिया दामी, ऊभन्दा दामी, ऊ त हिरो भएर आउनुभएको थियो, दामी केटी रहेछ, सलक्क परेकी। त्यसको छेउमा त म त झुम्री नै भयो नि त, अब लेबर काम गरेर छोरो पढाउन झुम्री नै भएन, अनि त्यो भएर नचिनेको हो क्या, नत्र भने चिन्थ्यो
भयो यो कुरा नगर।
अनि बच्चा त
नि त।
तपाईँको हो भने त थाहा थियो होला नि त, त्यो त तपाईँको हो भने थाहा थियो नि त।
झगडा पऱ्यो नि त, झगडा किन पऱ्यो भने झगडा हाम्रो परिसकेपछि त्यो घर राम्रो घरमा 1500 तिरेर बस्थ्यो अधिकारी दाईहरूकोमा, त्यहाँदेखि निकालेर त्यो घरमा हामी पानी बत्ती बेगर 2 वर्ष बसेको, त्यो अहिलेकै घरमा है होइन, 2 वर्ष बस्यो।
ए झगडा परेपछि
अनि त्यहाँदेखि बल्ल बल्ल यता त्यता गरेर पानी सानी गरेर होइन, त्यहाँ यता त्यता गरेर बस्न थाल्यौँ। राम्रो अब राम्रै लाग्छ है मलाई चाहिँ त्यो झुपडी नै भए पनि, किनभने आफ्नो घर नभएर होइन।
होइन, स्ट्रगल त दुईजनाले मजाले गरेको रहेछ।
होइन, दुःख त मैले धेरै दुःख गरेको छु त।
अहिले यसो तपाईँको कुरा बुझ्दा है दुःख दुवैजनाले गरेको रहेछ।
त्यहाँनिर होइन, त्यहाँनिर होइन
म 3 बजी नै बिर्ताबाट हिँडेको ताप्लेजुङ पुग्थेँ।
हो नि त।
पानीको व्यवस्था पनि थिएन, बत्तीको पनि थिएन, अनि त्यो हावाहुरीले टिन उडाइदिइहाल्छ क्या, अहिले अस्ति भर्खर बनाएको।
हो, यो कुराहरू कहिले भुल्नु हुँदैन।
अनि हो
मर्दा मात्रै, अब मरेपछि त दुःख सबैको जान्छ।
हजुर।
जब अब हामी त आधी वयसे भइसक्यौँ नि त, अब तपाईँको नि वयस त अब कहाँ रह्यो होला, त्यो लिपस्टिकले मात्रै होला होइन?
लिपस्टिक पाउडरले आमा भन्दा छोरी
अनि गइसक्यो।
वयस त कहाँ गएको नि, अब हामी त सुखले बस्नुपर्ने हो नि अब त।
त्यही बेला त नहराउनु भनेको त कुरो त्यही त आयो त।
त्यही भएर त त्यहाँ कुरा त त्यहाँ हो त।
जब चाहिँ सुक्खा बेला आइरहेछ अनि अब दुःख पाउनुको लागि
अनि
अनि यता पनि भन्नु न सरकारलाई पनि, अब
चाहिँ के गर्ने फेरि? अब उसले त बुढी ल्याउँदैन नि त, अर्को बुढी ल्याएको कहाँ छ त रेकर्डमा?
होइन म त होइन, अब त्यो पहिलेका जमाना गयो अब
बुढी ल्याए नल्याए पनि मुख चाहिँ सम्हालेर बोलिदिनु भन्नु क्या।
गयो अब त्यो जोसको बेला झगडा भयो होला, अब त कहाँ छ त अब त्यस्तो झगडा?
होइन, अब अगाडि पहिलेको कुरा सकिए। अनि अब पहिले स्कुलमा अब डसले घोचेको, कुनै अब बेहुला बेहुली खेलौँ भनेर केटाकेटी र सानो केटाकेटी हामीहरू अब खेलेको त्यो त्यही बुढी हो भनेर भन्नु, तैँले त अब माटोको सिन्दुर पनि हालिदिएको हो कि होइन सानो बच्चामा, भात पकाउँ खाउँ भनेर ढुङ्गा, अनि ढुङ्गाको बच्चा बोकेर होइन, नानी भनेर बोकेर हो त्यस्तो पनि अनि ल्याउनु
गुच्चा खेलेको अनि हो, अनि सानो त्यस्तै त हो नि बच्चा होइन, चञ्चले वयसमा। त्यस्तो कुरा
होइन, त्यो भन्नुको मतलब क्या, भन्नुको मतलब अब अहिले चाहिँ सिरियसली रूपमा भन्नुपर्दा धेरै मजाक नगरौँ होइन।
गएको कुरा सकिए सिरियसली रूपमा
होइन, सिरियसली भनिरहेछ त नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब भोलि गएर होइन, भोलि गएर मलाई के चाहिँ भन्नु भएन भने तँ यसरी बिस्तिन रहेछ भोलि गएर होइन, तँ कोसँग गएको थिइस्, केसँग गएको थिइस् होइन, गइस् कि भनेर टर्चर आउनु भएन, उसले स्वीकार्नुहुन्छ भने हेर्नु है, त्यो हो कि होइन भन्नु त।
त्यो लिम्बूसँग गइस् कि? लो लो भन्नु, लो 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 भन्दा भन्दा यो
होइन। म त अब सिधै सिधै भन्नुपर्दाखेरि अब रिसाउँदाखेरि पनि अब त्यो रिस नदेखाउने, बुढाले रिसायो भने पनि अलिकति सहनु पऱ्यो। अब तिमीहरूले रिसायो भने मैले बरु फोन काटिदिन्छु, अँ रिसाइरहेको छ भनेर भन्छ, त्यो हुनु पऱ्यो क्या एकअर्कामा। अनि अब तिमीहरू चाहिँ मैले उताबाट भन्ने एउटा भन्ने साथ 10वटा भनिदिन्छ नि, अनि पारो तात्दैन गर्मीका बेला।
त्यो भन्नु भएन अरे।
अनि
होइन, मलाई प्रष्टै भन्नुहोस् त्यसै रूपमा, त्यो लिम्बूले लगेको भनेर त अब गाउँघरले पनि सबैले सुनायो, तपाईँले सुन्यो, मैले सुनेँ, उहाँ थिएन, अहिले आयो, म गएको छुइनँ भनेर प्रष्ट भइसक्यो होइन।
भन्नुको मतलब
अब अहिले यत्रो मिडियामा पनि रेकर्ड भइसकेको बेला अब तपाईँ विदेश गएपछि त्यही लिम्बूसँग गएस् त नाथी भन्नुभयो भने त त्यो कुराको उहाँले भनेको सिरियसली भन्नु, तपाईँले त्यसो भने किन नभन्ने?
होइन होइन, मैले भन्दिनँ, तर उसले पनि अलिक बुक सम्हाल्नुपर्छ क्या। मेरो बुढो हिजो म भन्दिनँ, ल मैले भन्दिनँ भनेपछि भन्दिनँ।
भन्दिनँ भन्नुभएको छ नि, फेरि रेकर्ड गरेर मलाई दाइ यसरी भन्यो है भन्दा फेरि तपाईँले मैले फोन गर्नुपर्छ फेरि, भाइ किन त्यसरी फेरि मिलिसकेको केसमा किन फेरि गर्नुभयो भने मैले फेरि तपाईँले पनि दुई चारवटा गाली गर्नुपर्ने हुन्छ फोनमा।
हुन्छ, अँ उसलाई उसलाई पनि भन्नु अलिकति अब, किनकि मान्छे छोरो मान्छे हो होइन। अब कोही बेला कहाँको रिसमा अनि आँखा लाउँछन् होइन।
आँखा लाउँछन् नि त, बुढा छैन भने आँखा लाउँछन्।
अब त झन् केयर गर्ने बेला भयो, बा फुत्किहाल्छ कि भनेर हो कि होइन। अब पहिले त अब अनि
केयर गर्ने ऊ यति केयर गर्ने मान्छे हो नि, ऊ
अब त विश्वास थियो
होइन विश्वास त अब
यति केयर गर्ने मान्छे हो नि। चोक जाँदाखेरि 15 मिले त्यही अटोको दाइमा जान्थ्यौँ होइन, त्यही पैसा झिक्नु छ भने दाइ त्यही रुङ्नुहुन्थ्यो, हो कि होइन भन्नु त? त्यही अरे त्यही अटोमा आउने थिइनँ,
मलाई थाहा छैन। मैले के भन्थेँ नै, मैले के भन्थेँ तिमीलाई, पैसा झिक्ने बित्तिकै जाऊ न त खाऊ, के मोमो खान मन छ कि चटपटे खान मनपर्छ कि रेडबुलहरू खान मन छ कि किनेर खाऊ भनेर भन्थेँ।
खाऊ होइन नानीहरू लगेर चाहिँ खान्थ्यौँ होइन। त्यसरी एक्लै चाहिँ म खाने थिइनँ क्या। तर मलाई कति चोकतिर पनि कति झुट झुट कुरा गरेछन् क्या।
त्यहाँ मान्छेहरूले त्यो धेरै उ गरिरहेछन्, त्यस्तो छ। अब त्यही हो
होइन, यस्तो हो नि त। अब तपाईँ भाइ सकेपछि त आरोप त लगाइहाल्छ नि मान्छेले, किन तपाईँ
अनि
तर 10 वर्ष होइन, म अब 2-3 वर्ष समथिङ
सम्पर्कमा आउनु पर्थ्यो?
तर
मेरो छोराकै अहिले 10मा पढ्न आँटेको छ, पढ्दैन होइन मानन्दमा।
मैले
म अनि पछि म एकचोटि म यो त्यो समाजलाई म किन फेस गर्छु भने नि, बिना गल्तीको सजाय होइन, मलाई यति धेरै झुटे आरोपहरू लगाएको छ नि त्यहाँ, एक एकलाई म बाँच्ने बाँचिहाल्छ, मर्ने मरिहाल्छ होइन, तर हिँड्ने हिँडिहाल्छ। तर जति पनि त्यहाँनिर छन् नि, जति पनि छन् होइन, तिनीहरूलाई चाहिँ म फेस गर्छु क्या, थाहा छ?
अब यो केस काण्ड यहीँ समाप्त भयो।
किनभने नभएको झुटे आरोप अर्काको चरित्र किन?
अब भोलिपल्ट तपाईँको पैसा कसरी उठाउने त्यो उठाउनु होला होइन।
हजुर
अब आफ्नै आफ्नै व्यवहार गरी खानु होला, किनभने भाइले
पैसा त फेरि 100 वर्ष पछाडि पनि छोड्दिनँ।
अब भाइले तपाईँले स्वीकारिसकेपछि तपाईँ बस्ने भइसकेपछि त के भयो, तपाईँ श्रीमान श्रीमतीको कुरा हो होइन। अब यदि भाइले नै म राख्दिनँ त भनेको छैन त, अब तर्क वितर्कमा त जेसुकै गर भन्नु त सही कुरा त 20 दिन हराउनु भयो, उसलाई रिस उठ्छ।
हजुर,
अब तपाईँको अब तपाईँको श्रीमान 20 दिन हरायो भने के गर्नुहुन्छ?
20 दिन हरायो, दुई चार झापड हान्नु भनेको त मेरो त अधिकारको कुरा पनि हो नि त। कति दिन हराएको छ भनेर सोध्नु त।
20 दिन होइन 6 वर्ष हराउँदा खोजेर ल्याउने आइमे हो के?
10
20 दिन ल्याएर घरमा राखौँ न 2-4 जना, आनन्द यसरी मिलेर पो बस्छु म त सौदासँग त,
त्यतिखेर मिडिया पनि थिएन,
होइन, त्यतिखेर त मिलेर यो यस्तो मोबाइलहरू पनि निस्केको थिएन त्यतिखेर।
सौदासँग मिलेर बस्छु। ल्याइदिनुहुन्छ एउटा, ल्याइदिनुहुन्छ एउटा उसलाई मिले।
सौदा सौदा मिल्ने
अँ टर्चर पनि हापाप हुन्छ नि त।
पछि सच्चै ल्यायो भने फेरि यो रेकर्ड छ, अस्ति
फेरि
ए हुन्छ त, हो उसलाई सोध्नु न, हुन्छ हुन्छ।
मिडियामा भनेको छ भनेर फेरि त्यतिखेर फेरि झगडा नगर्नु नि फेरि।
उसलाई म भन्थेँ त ल्याउनु नत्र भने बाजो पनि हापाप हुन्छ, टर्चर पनि हापाप हुन्छ भन्थेँ कि भन्दिनँ थिएँ भन्नु त?
फेरि जानुभन्दा अगाडि दुई तिनजना ल्याइदिन्छ र राखिदिन्छ नि चाल पाउँछन् फेरि।
हुन्छ त।
म त
अनि यस्तो गर्नुभएछ नि त, 20 वर्ष अगाडिको गर्लफ्रेन्ड अरे, त्यसले यसरी हल्लाको हल्लै रहेछ क्या, त्यसले उयो गरेर थाहा छ?
फेरि अब त्यो कुरै नगर न, हल्लाको हल्लै होइन। अब त्यो एउटा साथीहरू
अहिले
अँ होइन, यहाँ सुन्नु न, अनि मलाई मसँग त्यही कारणले बाजेको कि जस्तो मलाई लाग्यो क्या, थाहा छ?
त्यो होइन होइन, त्यो कारण होइन, त्यो कारण होइन, बोलेको छैन।
20 वर्ष अगाडिको माया भनेर त हुँदैन नि त।
कारण त अब तपाईँ हराउनु भयो, यत्रो थाक ल्याएको छ, पैसाको थाक, यो के कसो भनेर सोधेछ तपाईँले।
यो कारण यो कहाँको अनि सुन
ऊ सिधा श्रीमान चाहिँ म भएको भए चाहिँ त्यो पैसा कहिले ले भन्थे।
नै, हिजो अस्ति उसको मोबाइलमा हेर्नु त पैसाको फोटो चाङ छ कि छैन त्यो।
अनि सल्लाह बिना सल्लाह दिएको हो र ले भन्दा हुन्छ? यहाँ सुन्नु त, बिना सल्लाह मैले दिएको भए पो ले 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 भन्दा तपाईँको श्रीमतीलाई होइन तपाईँसँगै सल्लाह गरेर दिनुभयो भने ले ले भन्नु।
तर त्यो त त्यो पनि हो, तर माया चाहिँ अलिक तपाईँले धेरै गरेछ कि भन्ने खालको हामीलाई पनि लागिरहेछ।
होइन, उसले नै मेरो घुँडो दुखिरहेको छ, यो घुँडो अलिक सानो पनि भएको छ क्या मेरो दुखेर। उसलाई नै सोध्नु, बुढा तँलाई मसँग पैसा छ 2 लाख रुपियाँ भनेर मैले
जुत्ता पनि उस्तै उस्तै छ त, बुढीले किनिदिनु भयो क्या हो?
बुढीले किन्ने उसले हो, यो चाहिँ मेरै हो।
ए हो, उस्तै उस्तै जुत्ता लाउनु भएको छ र नि।
पहिला किनेर राखिदिएको थिएँ त उसलाई मैले।
ए हो, ल त्यसो भने अब होइन, अब तपाईँले पनि टर्चर नगर्ने, त्यो लिम्बूसँग गयो भनेर नगर्नु, यति नै क्लियर गर्नु थियो होइन।
ल
तपाईँले पनि अब उहाँले भनेको त बुझ्नुभयो होला, अब तातो घाममा काम गर्छ, दुई वचन भन्दैमा चार वचन चाहिँ नफर्काउने, एउटा आगो बन्दा एउटा पानी बन्ने
नफर्काउने। अनि त्यहाँदेखि
एउटा कुरा
भएन, अब पहिलेको जस्तो पैसा झ्याप झ्याप मोटा मोटा आउँदैन।
आउँदैन, अब आउँदैन,
पैसा नआओस् मलाई केही भएन होइन। यहाँ सुन, 1 रुपियाँ पनि मैले ऋण गरिदिएको छुइनँ थाहा छ?
आउँछ पैसा, आउँछ बच्चाको लागि खानाको
तर बच्चाको लागि आउँछ होला, खानुको लागि।
यहाँ सुन्नु न,
लागि बिरामी हुँदाखेरि आउँछ पैसा, तर झ्याप झ्याप मुठो मुठो आउँदैन अब त।
1 रुपियाँ पनि मैले ऋण गरेर त्यहाँ हिँडेको छुइनँ, तिर्नु पनि छैन होइन। तर म यति चाहिँ भन्छु, भोलि गएर होइन त्यो अब एउटा त स्वीकार्नु भयो भन्नु नभनेर अर्को कुरा पनि स्वीकार्न लाउनु।
के
के भयो अर्को चाहिँ?
मेरो माइतीको श्री सम्पत्ति नखोज्नु, दाइजो साइजो अब सोह्र त्यो चाहिँ नभन्नु भन्नु, त्यो चाहिँ नभन्नु भन्नु क्या,
दाइजो खोज्ने भए त यदि दाइजो खोज्ने भए त नि, दाइजो खोज्ने भए त जमानामा
दाइजो खोज्दैछ क्या हो भाइ?
त्यो चाहिँ नभन्नु क्या।
खेदाइदिइसक्थेँ। 1 रुपियाँ के नै अहिले 16-17 वर्ष भन्दा चाहिँ कति कमाएर खुवाएको छौ हौ तिमीहरूले, माइतीबाट ल्याएर चाहिँ कति खुवाएको छौ त?
होइन भन्नुको मतलब अब चाहिँ अब त्यो कुराहरू चाहिँ खोज्नु
होइन, दाइजो चाहिँ नखोज्नु है फेरि, त्यो त अलिक
होइन
हुँदैन क्या,
अहिले त कानुन बालेन्द्र
होइन, त्यो चाहिँ छैन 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 छैन
मलाई चाहिँ उयो हुन्छ क्या,
सरकारले अब
छैन यार, छैन छैन
त्यो कुरा चाहिँ टर्चर जस्तो हुन्छ क्या मलाई चाहिँ,
त लगाइदिन्छ जेल।
छैन छैन त्यो अहिले
हो कि होइन? अब न मेरो बाउ छ र मैले माग्नु, न आमा छ र माग्नु, जग्गा जमिन छ, अब भाइ छ, अब के कताबाट माग्नु?
त्यो भाइहरूले खान्छ नि।
अनि एकजना
तिमीहरूसँग दाइजो खोज्ने भए त तिमीहरूको बाउआमा सबै मर्दाखेरि हर हर पैसै गरेर दिने थियो नि।
घर पैसा होइन, त्यो त हिसाब किताबमा गरेको, हिसाब किताबमा गरेको कुरा चाहिँ होइन।
हिसाब किताबमा होइन।
अब 55,000 तपाईँकोमा लागे, तपाईँको पैसा लागेको थियो, त्यो सुनिदिएको थियो, स्यापको ट्याप गरेको होइन, त्यति नै हो। अनि अरू त अब यस्तो नि त।
दिदीहरू मर्दाखेरि तिमीहरूको दिदीहरू मर्दाखेरि, त्यो अर्को को को मर्दाखेरि
त्यो त अब जा जा भनेको ठाउँमा जानुपर्छ हो कि होइन भन्नु त?
सबै सबै उ गरेर तिमीहरूको दाजु मरेको बेला सबै मैले
दुई चार पैसा त खर्च भइहाल्छ।
त्यो अब भएपछि खर्च भयो होला नि त, भएपछि त्यो त नि अब तपाईँको श्रीमतीले माया गरेर दिएको हो नि त तपाईँले।
गरिदिएको छु त, दुई चार पैसा होइन दिएको हो त। अनि अब अहिले फेरि भन्छ अब दाइजो दाइजो, अब दाइजो ल्याउने भए त उसलाई जमानामा छ त।
भएन भनेको क्या मैले।
उहाँको थोरै आमा बाउ मर्दाखेरिको आमा बाउले माया गरेर दिएको हो र तपाईँको श्रीमती तपाईँले माया गरेर तपाईँले दिनुभएको हो।
अनि म यहाँ गरेर दिए पनि त, दिए भन्ने ठाउँमा पो दिनु पर्छ पैसा।
अनि
अब यो पैसा कहाँ गयो त? हिजो अस्ति 2 लाख रुपियाँ दिएको, दाँत खोल्छु भन्दा 50,000 रुपियाँ दिएको।
धनी पूजा उकास्नु थियो त्यही उकासेको 2,30,000मा उकासेको।
धनी पूर्जा निकाल्दा त होइन, 70,000 मात्रै छ भनेर भन्थ्यो उसले मलाई।
मैले 70,000 भनेको थिएँ।
70,000 छ भने 70,000 पठाएर उता पठाइदिएर अनि उसलाई मैले 2 लाख रुपियाँ क्यास दिएको। अब पैसा 1 रुपियाँ छैन उसँग अहिले।
अब जे भने तपाईँ दुईजना अब एक आपसमा मिल्ने, अब उहाँ एक दुई दिनमा विदेश जान्छ होइन, छोडेर अहिले नै भन्ने बरु जाने भने बरु अहिले नै यहाँदेखि
छोडेर नहिँड्ने, हिँड्नु छ भने भन्ने अहिले। यता यता जाने, म यता लाग्छु
यता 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 जाने।
जाने भन्दा पनि हेर्नु, मैले पनि त्यो रहरले म हिँडेको होइन, मैले भनिनँ मसँग पुरो परे पनि छ, बाध्यताले म हिँडेँ होइन।
हो नि त।
तर मलाई चाहिँ कस्तो फेक बनाइएको छ त्यहाँ, कति फेक बनाइएको थियो
अब फेक त अब 20 दिन अब हराउनु भयो, 17 दिन हराउनु भयो, अनि अब मान्छेको सबैको चाहिँ
अनि त्यति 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 भनेर आउनु
त्यहाँनिर। मलाई
हल्ला सल्लाह भयो।
पऱ्यो नि त। अनि
हल्ला सल्लाह भए पनि त्यहाँनिर मलाई फेस गराइदिएको थियो भने म तिनीहरूको मुखमा जवाफ
अब त्यतिखेर त अब त्यो त आएको नहराएको भए त त्यो कहाँ त्यो खोजी हुन्थ्यो त नि, तपाईँ नहराएको भए त त्यो खोजी नै हुँदैन थियो नि।
होइन, आउनु पो पर्थ्यो त, आउनु पो पर्थ्यो त। अनि खोजी नै हुँदैन थिएन नि।
तपाईँ हराए पनि त नि।
उसले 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 सोच्यो, उसले सोच्यो नै त्यो अब नै यस्तो हो
तर तपाईँले पनि पूर्व बेगरको कुराहरू धेरै बोल्नुभएको छ क्या,
यता सुन्नु न,
क्या।
त्यो चाहिँ डिलिट
मैले कहाँ गरेँ तपाईँको थाहा हुन्छ त, मैले उनीहरूले भनेर भन्छ त उनीहरूले।
उसले भनेको त कसो अब त्यहाँ मान्छेले के भने त्यही त हो नि। अब यहाँ आउँथ्यो, रोक्थ्यो, यहाँ बस्थ्यो
त्यही त हो नि, जे
त्यो चाहिँ डिलिट
त्यसै भन्यो उनीहरूले,
भन्थ्यो।
हानिदिनु क्या।
मैले भनेको त त्यो कुरा।
तपाईँले पनि भनेको होइन, मैले पनि भनेको। मैले सोद्धाखेरि
अनि
यहाँ सुन,
के गर्थ्यो, कसो गर्थ्यो भने यसो गर्थ्यो त्यसो गर्थ्यो।
अँ अँ
अब जस्तै अब तपाईँले भन्नुभयो उहाँले अर्को पनि ल्याएको छ भनेर भन्नुभयो, त्यस्तै त हो नि।
अँ अँ अनि मैले ल्याएको छु कि छैन नि?
अब मलाई थाहा छ कि अर्को ल्याएको थियो भनेर,
त्यो चाहिँ डिलिट हानिदिनुहुन्छ होला नि त।
त्यो त डिलेट हानेर के गर्थ्यो, पुरा भाइरल भएर त्यो कहाँ पुगिसक्यो पुग्यो, त्यो त देश विदेश पुरा भाइरल भएर त्यो त स्वीकृत ठोकेर त यो
र पनि त नि कस्तो त्यो त अति नै।
होइन, अब त्यही हो अब।
क्लियर हुनुको लागि त यहाँ आएको तपाईँ जानुभएको रहेनछ। तपाईँको एक आपसमा डिस्कस भएको कारणले तपाईँ त्यस्तो भएर तपाईँले चाहिँ सम्पर्क हुनु भनेको तपाईँको एउटा गलत हो, त्यति नै रहेछ भन्ने खालको क्लियर गर्नु त यहाँ मिडियामा अहिले भएको त होइन, हो कि भन्नु न।
अँ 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 त्यही हो।
अब यो भएपछि रेकर्ड छ, उहाँले पनि त्यो केटासँग गयो भनेर उहाँले भन्नु नपाउने, तपाईँले पनि घर छोडेर जानु नपाउने,
अब त्यो
हजुर।
जाने भने अहिले नै जाने भन्ने भनेपछि सक्यो कुरा।
भन्ने घरमा म फल्ना ठाउँ जानु छ भने फल्ना ठाउँमा जानु छ होइन, यस्तो गरेर आउनुपर्ने छ है भन्ने, नानीहरूलाई लिएर जाने आउने, बाबुआमा छन् बाबुआमालाई लिएर जाने।
आउने ल लु कुरा यति नै होइन,
हजुर।
अरू
नछुटिने नि होइन बुढाबुढी त मिडियाले त कहिले छुट भन्दैन नि फेरि।
अब छोराछोरीको भविष्य हेरेर पनि बस्नुपर्छ होइन। पहिला पनि छुट्टिने थियो भने पहिल्यै हामी छुट्टिसक्थ्यौँ। हेर्नु अहिले छोरा 15-16 वर्ष लाग्नु आँट्यो, जेठ 26
हो, यसले नै टेकेर
छोरो त मभन्दा अर्को छ नि।
गते थाहा छ।
हो नि त नि, त्यो त देखेको त म नि आएको
छोरी
अनि
थिएँ तपाईँको घरमा।
9-10 वर्ष लाग्नु आँट्यो, उनीहरूको भविष्य पनि
अब छोराछोरी अलिक कमजोरी छ नि।
अर्काको लय लयमा नलाग्नु कहिले, अर्काले त अझै बिग्री भन्छ,
बुढै छ।
अनि
त्यसको घरबार बिग्रे त हुन्थ्यो होइन।
मैले होइन, म त उसलाई त राम्रो भन्थेँ नि त, कतैतिर ऋण नगर्ने, पैसा चाहियो 2-4 हजार पैसा चाहियो मलाई भन्ने होइन, म छु तिमीहरू, म मऱ्यो भने चाहिँ पैसाको टेन्सन गर्नु, खान पाउँदैनौ होला, तिमीहरूलाई कुनैले हेर्दैन होला, तर म हुन्जेलसम्म टेन्सन नगर्नु भन्थेँ, यहीँ सोद्धा हुन्छ।
हो ठिकै त हो नि। ल त्यसो ल, आइन्दादेखि चाहिँ मोबाइल स्विच अफ चाहिँ बन्द।
तर
अब ऊ विदेश जान्छ, अब म यहाँदेखि तपाईँको च्याउ गर्दिनँ, अब च्याउ गऱ्यो भने तपाईँले बोलाउनु पऱ्यो कि उहाँले बोलाउनु पऱ्यो, न त तपाईँको घर कहाँ हो, तपाईँ के खाँदै हुनुहुन्छ, कोसँग हिँड्दै हुनुहुन्छ कि घरमै बस्नुहुन्छ, मलाई थाहा हुन्छ?
मेरो त अब
अब उहाँलाई पनि थाहा हुँदैन। त्यही भएर त
मैले त होइन, यिनीहरूले
उसलाई त थाहा हुन्छ नि, घरमा
होइन, अब
कसरी थाहा हुन्छ?
कन्ट्याक्ट भइराखेको हुन्छ।
हुँदैन हुँदैन, मलाई कसरी घरमा अब कहाँ कन्ट्याक्ट गर्छ गर्छ, तर अब जतिखेर कहाँ हिँडेका छन् अनि मलाई त्यो कहाँ थाहा हुन्छ?
होइन र कन्ट्याक्ट त गर्छ नि, बुढीले कन्ट्याक्ट गर्छ नि। अब बेलुका चाहिँ
घरमै भएको बुढाबुढी नै भएको भए त बुढो अर्को केटीसँग हिँडिदिन्छ।
बेलुका 7-8 बजी चाहिँ यसो भिडियो कलमा बुढीलाई चाहिँ एकचोटि हेर्नु ल।
अनि अब 7-8 बजी, 7 यहाँ
7-8 बजी होइन, 6 नै 9 बजीदेखि गर्नुहुन्छ, 3 बजेसम्म कहिले पुऱ्याउनुहुन्छ।
होइन 6 बजी किन हेर्नु, 7-8 बजी 9 बजी चाहिँ यसो भिडियो कलमा हेर्नु।
नै 9 बजी भनेपछि अहिले उहाँ 3 बज्यो। अनि मैले फोन गर्ने भनेको अहिले 3 बजी भनेपछि म अहिले यतिखेर ठ्याक्क रुममा हुन्छु म भाखा र।
अहिले त के कहाँ गएको हुन्छन् उनीहरू, अब त्यो काम गर्नुपर्छ, व्यवहार हुन्छ। बेलुका चाहिँ भनेको क्या, नेपालको 8 बजे 9 बजी चाहिँ तपाईँलाई शङ्का लाग्छ कि भनेर बुढीलाई यसो भिडियो कलमा कहाँ छ बुढी भनेर त यसो गर्दा त आफ्नो घर त चिन्नुहुन्छ नि त होइन।
3टा घर छ, त्यही 3टा मोबाइल छ, 3टा मोबाइलमा तिनैतिर पनि फोन आउनु सक्छ। रिदम र मेरो एउटै इमो चल्छ हो कि होइन भन्नु त?
अब दिउँसो त अब व्यवहार हुन्छ, अब कहाँ कहाँ जानुपर्छ पर्छ।
होइन, व्यवहार त यिनीहरूले केही गर्नै पर्दैन,
सुती सुती खाने,
सुती सुती खाने, बस्ने, छोराछोरीको लुगा धोइदिने, भात पकाउने, खुवाउने। अरू बेला पनि मैले के भने सुँगुर पाल्छु भन्दा पनि नपाल, यस्तो अनि
ल सुती सुती खानु, पल्टेर खानु, अब त्यही हो।
अब त्यही होला नि।
ल
होइन, मैले अब जति राम्रो गर्दा पनि अब हुन्छ भने हुन्छ, अब हुँदैन भने त के गर्ने? रुनु भएन, मर्नु भएन, मार्नु भएन कसैलाई।
भएन भएन भएन, हसिन्न बुढी भएर त चाहिँ नकुट्ने भनेको थिएँ, कुटिहाल्नु भएको छ होइन, त्यो कुटिहाल्नु भएको छ।
अनि तर दुई झापड चाहिँ हानिदिएको अस्ति।
तर ठिकै छ, त्यतिखेर अब क्यामेराले पनि खिचेन, अब उहाँले भनेर मात्रै सुनेको, फेरि उहाँले भनेर मात्रै सुनेको।
अनि प्रुफ छैन, प्रुफ चाहिँ छैन नि त फेरि कुटु।
अब जे भए पनि त्यो पनि माया हो, माया नै हो।
अँ
ल यति गरौँ ल। ल आइन्दाखेरि ल यसो अँगालो चाहिँ मार्नु त यहाँ के अरे यहाँ राखिराख्नुपर्छ, खोइ यहाँ फोटो यहाँ डेढ खिचेको छ।
ल, तर त्यो
ल मार्नु न अँगालो हो, ल होइन के को लाज लाग्छ।
म त लाज लाग्छ हौ।
ल अब खै पर हेर्नु त। दर्शकबिन, अन्तत श्रीमान र श्रीमतीको मिलपत्र यस्तोमा भयो जहाँ चाहिँ श्रीमान विदेश जाने र श्रीमती कहीँ पनि नजाने स्वार्थमा मिलापत्र भइसकेपछि जहाँ फरार भनिएकी श्रीमती जहाँ माइती र चेलीको सम्बन्ध थियो त्यो मेरो होइन भनेपछि निकै अचम्म भयो। र कहाँदेखि फलो गर्नुहोस् र कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् तपाईँको कुराहरू जस्तोको त्यस्तो।